Hello everyone, welcome back my new vlog, new day. So तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा है त। त्यही नै यहाँनिर बुवा र मैले उयो लिची गोडेको थियौँ नि, लिचीहरू कस्तो राम्रो भएको छ यहाँनिर नि।
गोडेकोदेखि फुलदेखि हेरेको यो अब साथी गाई
यो झरेर यी हेर्नु न, यस्तरी कस्तो राम्रो फलेको छ, पलाएको छ अरे दिमाग सर्ट।
यो भुराहरूले फलेको छ।
यहाँ यस्तरी झुन्ड्यो के,
अब पाक्ने बेला भएको छ।
यहाँ यी यस्तरी यो त मुसाको खाजा पो हुन आँट्यो त साथीहरू। त्यही भएर माथि
हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ यसरी हामी बाँध्दैछौँ।
बलिया बाँधिँदै हुनुहुन्छ।
यहाँनिर
यहाँ त एउटा त चे खाइदिएछ, चराले खाइदियो क्या अरे, यो फाटै छ। कस्तो राम्रो यी फलिया छ। अस्ति अस्ति झन् कस्तो राम्रो थियो।
यहाँ भुराहरूले नपाकी खाइसक्ने भएर
उयो भुराहरू लिची फल्यो भने के हुन्छ अरे?
लिची फलाउने,
लिची फल्यो भने भुराहरू कसो गर्छ अरे?
लिची फलाउने भुराहरू फेद नाच्छन्, वरिपरि घुम्छन्, खान पाइन्छ कि भनेर टिपेर खान पाइन्छ, चोरेर खान पाइन्छ भन्छ।
ओ हुन चाहिँ हो। पाकेपछि दिँदा हो, तर घरमा भएन भने चाहिँ खान्छ नि त।
पाकेपछि त अब काँचै काँचै सक्छ नि
कस्तो दामी फलिया छ। मेहनत गरे अनुसार चाहिँ यतिको फल्यो भने चाहिँ कस्तो राम्रो लाग्छ, आफूलाई पनि ग्रेटफुल फिल हुन्छ।
भुराहरू भनेको त राम्रो लाग्ने हुन्छ।
सो हेर्नुहोस् त हाम्रो घरको लिची,
यो हाम्रो घरको लिची,
हाम्रो घरको के तपाईँहरूकोतिर पनि होला नि, सबैकोतिरै हुन्छ यतिखेर चाहिँ।
यो हाम्रो घरको लिची हो।
तर अब यो कहिले खाने बेला हुन्छ?
यो जेठ अब हप्ता 15 देखि लगभग सुरु हुन्छ, खाने बेला हुन्छ।
हुन्छ खाने बेला नि।
अनि
टमी पाइ,
यो बगानमा ठुलो मान्छे छैन भने
यो चाहिँ म जहाँ गए पनि पछ्याउँछ यसले चाहिँ मलाई चाहिँ। साथीहरू म चाहिँ अब राँगा चढाउनु पर्यो बुवासँग, पारी घरबाट आउनुभएको छ। हामी दुई गाई चाहिँ हेर्नु न, यो मेरो पछाडि ब्याक साइड छ नि, यो पछि कस्तो राम्रो पर्पल कलरको कस्तो राम्रो फुल छ के, माइक जस्तो कस्तो राम्रो फुल छ। लिची यहाँनिर लत्रेको थियो नि त भुइँतिर, सो यसलाई बाँध्दै गरिया हो। मुसाले पनि भेट्छ, फलिया छ त, मुसाले नै खाने भेट्ने। अनि कसलाई हजुर,
पनि आफ्नो भयो।
अनि गाइसले हाँस उठाउनुहुन्छ तपाईँले? अनि
कमेटी गरेको छु मैले,
के गर्नुभएको थियो अरे?
कमेटी गरेको पनि यहाँ बाँधौँ भनेर, यहाँ
बाँध्यो भने राम्रो नि त, सेफ्टी,
किनभने
यिनीहरूलाई पनि सेफ्टी क्या गाइस। अब हेलो टमी टमी टमी, मेरो राँगा पुन्डीहरू चाहिँ ऊ यहाँ तल छ भए यिनीहरूलाई लानुपर्ने हुन्छ माथि कोला बगानतिर।
यो अस्ति भुराहरू भएनाले
हाम्रो कान्छाले उयो गरिदिएको थियो, यो
ढोक्से लाउनु भएको, कता भुसारी पठाउनु भयो।
कस्तो लटरम फल्न चाहिँ फलिया छ नि सबै।
फलेको छ नि यो
अस्ति हावाले नझारेको भए कस्तो दामी हुन्थ्यो नि।
अझै बोटले थाम्न नसक्ने फल्थ्यो नि। अस्ति फुलमा सबै हावाले झारो नि त आएको र
तर साथीहरू यसपालि हावा बेसी चल्यो नि, यो बेसी नै चलेन।
बेसी भन्दैन, अस्ति अलि चल्यो, त्यहाँदेखि चलेर छाडिदियो
आँप फुल्यो, लिची फुल्यो, यस्तै फलफुलहरू बेसी फुल्यो भने चाहिँ हावा बेसी चल्छ अरे नि त होइन, त्यो झार्नको लागि हो नि उनीहरूलाई पनि।
हो नि।
सही के भएर मान्छेले खाइसक्दैन भनेर झारियो क्यारे।
होला, सायद हुन सक्छ,
उनीहरूको टार्गेट चाहिँ त्यसमै गयो होला के। हाम्रो मकैहरू पानी नपरेर कस्तो भएको थियो।
तर अहिले
फाइनली साथीहरू
फाइनली अहिले त तर अलिक सास आयो,
कस्तो सुकिसकेको थियो नि अहिले त। हिजो बेलुका चाहिँ पानी हिजो दिउँसोदेखि बेलुका चाहिँ अलिअलि पानी परेर अलिकति सास आयो, तर किरा चाहिँ अति लागिया छ।
हिजोको पानीले धेरै सास आएको छ।
तर कोत्री अलिअलि लागेपछि चाहिँ किराले भए पनि त्यस्तो उयो चाहिँ नहुँदो रहेछ नि, सानैमा खायो भने चाहिँ बर्बाद हुने रहेछ है त गाइज। ल अब हामी पनि लाग्नुपर्छ। हामीले गोडेको हामीले अस्ति धुपीहरू हेर्नु न कस्तो दामी भएको छ के।
अब भयो।
वाउ, 1-2 इयर भएपछि चाहिँ 1 वर्ष या 2 वर्ष भएपछि यो धुपी कस्तो राम्रो हुन्छ होला हेर्नु न।
वाउ वाउ वाउ, म बाँध्छु। वाउ,
वाउ, मेरो घरमा चाहिँ नि मलाई नि साथीहरू, तपाईँलाई को कोलाई यस्तो लाग्छ? मलाई चाहिँ कि यो कुखुराहरू चाहिँ पाल्न नि मन चाहिँ बन्दा पर्दैन। किन थाहा छ? हेर्नु न, जब मान्छे घरबाट निस्क्यो होइन, यिनीहरूको नौटङ्की स्टार्ट हुन्छ कि फुलतिर कोतारेर फुलको गमलाको माटो निकाल्नु पर्ने छ कि शिखर सफा गरेको रमला लिम्बूले रमला लिम्बूको शिखरमा हग्नु पर्ने छ कि। मैले अघि सबै यहाँनिर माटो फेरिया हो कि, हेर्नु न यस्तोले आइदिन्छ अनि तनाव हुँदैन साथीहरू। यस्तो छ। त्यही भएर मलाई कुखुरा पाल्न चाहिँ बन्दा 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 कुखुरा पाल्न चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन। हेर्नु न मेरो प्लान्टहरू, यो प्लान्ट चाहिँ मलाई असाध्यै राम्रो लाग्छ र जति पनि मेरो दोकानमा आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ कुरा गर्नुहुन्छ, यो के हो रे, ओरिजिनल हो कि यो डुप्लिकेट हो भन्नुहुन्छ। हुन पनि हेर्नु न, हेर्दा नै यस्तो छ, यो के हो, प्लास्टिकको हो कि? यसको बच्चा पनि यहाँ आइरहेछ कि, यसलाई चाहिँ म माथि टाढमा लगेर सिटिङ रुममा राखिदिन्छु। अनि यो चाहिँ नानाकोबाट पठाइदिनु भएको, यो पनि, यो चाहिँ हेर्नु न डिफ्रेन्ट तरिकाको छ कि। मेरो जेठो दाजु आउनुहुन्छ, हेर्दै हाँस्नुहुन्छ, के के खालको फुल रोप्छस् रे। सो आज यिनीहरूलाई मैले गोडिया हो, यो चाहिँ गोमन सर्पाको स्टाइल के, हेर्नु न, कुखुरा स्टाइल, कुखुराको टाउको यस्तो हुन्छ नि त। यो चाहिँ मलाई केटिएमबाट नानाले ल्याइदिनु भयो हो। यो अर्कै कलरको, पछि कस्तो फुल्छ हेरौँ है त। यसलाई पनि फुलेपछि चाहिँ यसलाई सु गर्ने सु सु। यो चाहिँ सानो चिचिले बच्चे छ, यसलाई यस्तो छ है त साथीहरू। हजुर लु राँगा लगेर जाउँ अब तपाईँको राँगा ल्याउनु न, कता उताबाट कि यताबाट लाने? यसरी लैजाउँ न बाटो बाटो, पर सबै मकै घारी छ उता।
कहाँ उता निस्किन्छ
ल। हामी चाहिँ अब
तर के गर्नु, आफू चाहिँ राई लिम्बू पऱ्यो, झोलाले कहिले छोड्दैन साथी हो।
झोलाले किन छोड्नु पर्यो त? मलाई दुःख लाग्छ क्या, घरदेखि यसरी निस्केपछि कति सफा गरी निस्केको हुन्छ, कुखुराले खालि हगिदिएको हुन्छ, के गर्नु अब। यिनीहरूलाई हेर्दैछ यादवले उसको बच्चा बुच्चीहरूलाई। ल ल पुन्टेहरू, घाँस पनि छैन नि त हो। यो चाहिँ हामीहरूको दाजुहरूको घडेरी
ए जाऊ है
माथि। अहिले त अलिअलि हुस्से लागेको छ कि, सो त्यस्तो राम्रो क्लियर लागेको छैन। पानी परेर चाहिँ मौसम साफो भने चाहिँ कस्तो दामी देख्छ। हजुर किला के बोक्नु, यहीँ राखिराख्नु न किला है।
त्यसो साथी मेरो भेराको
अँ एक साइड राख्नु। अब यिनीहरूलाई एकछिन 2-3 घन्टा चराउँछु, चराउनु त पऱ्यो नि त साथीहरू। यिनीहरूको पनि भोक लागिया छ, घाँस नभएर कस्तो भएको छ हेर्नु नि त,
ल ल
करङ। ल होइन, यो चाहिँ मेरो राँगा हो, बुवाको चाहिँ पर राख्नुभएको छ, बुवाले चाहिँ पारीदेखि ल्याउनु भएको छ नि त।
गाई साथी हो, यो मेरो कान्छी बुहारीको राँगा है, यो चाहिँ
यस बुहारीको राँगा हो यो।
यसलाई खेतमा छाड्यो यसले।
अँ त्यो त बदमास छ नि त, यो त बदमास भइसक्यो। के हो साथीहरू, फेरि चिसो खाएको त रुगा मार्गी पो लाग्ने जस्तो छ त हौ। छे टाइम छैन भाइ, अब म लागेको गोठालो। यो चाहिँ हाम्रो धरान्स भाइ है। के छ धरान्स,
काठमाडौँ जाँदा भुलिदिन्छु
के हो लभको याद आयो कि क्या हो?
माया मलाई।
यो त
अरे आउँदो रहेछ हौ अहिले त है।
आइहाल्छ नि,
अब म लागेन भए आउनु न।
भरे आउनुहोस् ल। म अब लागेँ राँगा चराउनु।
बाटो त टाढा
उहाँ भाइ चाहिँ हाम्रो गाउँको सिङ्गर हुनुहुन्छ है त, थोत्रे सिङ्गर हुनुहुन्छ उहाँ चाहिँ। ल गाउँदै बस्नुहोस् तपाईँ चाहिँ, हामी चाहिँ लाग्यौँ। अहिले सुन्ने टाइम पनि छैन, यिनीहरूको पेट अघाउनु पर्यो नि त सुरुमा।
छोडेर
लाग्यो है गाइज, गाइज लाग्यो है गाइज, राँगा चराउन लाग्यो है गाइजहरू।
साथी
ओ ए तपाईँको राँगाहरू उयो गर्नुभएको छ त्यहाँ पर? यहाँ त सानाकसिनिक बनाएछ त।
यहाँ।
बाटोमा
ए आपाले पनि गोरुहरू ल्याउनु भएको छ रहेछ नि। ए मम्मीको काम। गाइस हाम्रो आपाको गोरु, हाम्रो मम्मी ऊ माथि हुनुहुन्छ। आपा कता जानुभयो मम्मी? आपा कता जानुभयो? हजुर? ए ल गाइस हाम्रो दाजुहरूको कोला बगान, कोला नर्सरी खोइ कता जानुभयो?
गुप्ती अरे, गुप्ती जानुभयो अरे।
ए राँगाहरू त भूतहरू भेला भयो। अब फेरि चारवटा
होइन,
भूत छ।
चारवटा भूतले त
गोरुलाई के भन्छ?
महादेव महादेव
महादेव, महादेव भन्छ र गोरुलाई?
अनि महादेव त हो त।
आछि ल
गाई लक्ष्मी, गोरु महादेव।
यस्तो छ ए साथीहरू, हामी चाहिँ
ए गाई हामी चाहिँ लाग्यौँ है, लाग्यौँ है गाई।
यस्तो छ ए साथीहरू हाम्रो गाउँ, हाम्रो भिलेज।
ए हाम्रो गाउँ हाम्रो ठाउँ
नेपालीबाट हाम्रो गाउँ, इङ्ग्लिसबाट के भन्छ? इङ्ग्लिसबाट
इङ्ग्लिसबाट how how
house होइन हौ गाइज, भिलेज।
ए के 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 अरे के अरे इङ्ग्लिसबाट
हाउस भनेको त घर पो हो त हौ। हाउस त घरलाई भन्दैछ त मम्मी, इङ्ग्लिसबाट भिलेज भन्छ। भिलेज भने गाउँ हो, हाउस भनेको घर हो।
हाइवा
ल ए साथीहरू हामी चाहिँ ऊ यहाँ कोला बगानतिर चराउनु पर्यो।
केला बगानतिर एकछिन घुमाउनु पर्यो साथी हो।
यहीँ छोडिदिउँ न, यहीँदेखि चढ्दै जान्छ। हाम्रो मम्मी चाहिँ ऊ पर आपा अभि ऊ यिनीहरू त भिरन्त खेल्छ साथीहरू, हेर्नु त ऊ ल्या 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 परे कुन कुनहरू भिरेको? ए तपाईँको र हाम्रो पो रहेछ त। लु खेदायो आज त
अन्त
साथीहरू, अब चराउनु पर्यो नि त। हाम्रो मम्मीले चाहिँ
तर तर गाईहरू
यिनीहरू यहाँ यसरी चर्छ, चराउनु पर्यो।
त्यस्तो हो हाम्रो गाउँठाउँको गाई।
हाम्रो मम्मी चाहिँ ऊ तल गोरु सार्न आउनुभएको ल। आज त खेदायो त गाइस तपाईँको राँगाले।
अहिले खेदायो खै के भयो
अरू बेला त यसले खेदाउँथ्यो, आज त यसले खेदाइदियो। ल
ऊ त्यसले चाहिँ खेद्छ अगाडिकोले चाहिँ, अहिलेकोलाई योसँग भिडेको
साथीहरू हाम्रो गाउँ छ
चर चर गाईहरू चर है।
गाइसहरू चरा हे गाइसहरू चरा। यस्तो मौसममा चाहिँ कस्तो रमाइलो लाग्छ क्या मलाई चाहिँ, मलाई मात्रै होइन सबैलाई नै राम्रो नै लाग्छ यस्तो शीतल मौसममा। आज चाहिँ राँगा एकछिन चराउनु पर्यो। सो हाम्रो गाउँ यस्तै छ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो ब्लग? यदि राम्रो लाग्छ भने चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र सेयर पनि गर्न नबिर्सिनु होला। सो ए बेर्छु होला यसले फेरि चारवटा बुवाले पनि ल्याउनु भएको छ नि त पारीबाट। यहाँभन्दा पर कोला बगानमा चाहिँ छ। म जस अस्ति मल यसको गाना साना निकालेर मल लगाएको, पानी परेर हेर्नु न यस्तो भइरहेछ, यस्तो भइरहेछ के। यिनीहरूलाई अब चढाउने हो।
हिजोको पानीले गएर मल पनि धेरै भरिएछ हौ, हिजोको पानीले गएर मल पनि धेरै भरिएछ।
हजुर के पाल्ने भन्नुभयो?
मल हिजोको पानीले मल निकै भरिएछ,
ए अँ धेरै राम्रो भन्यो नि।
ओसिएको भरिएछ मल।
अँ
हेरौँ त मल
कोलाहरू हेर्नु न यहाँ
अझै माटो पानी गरेर आएको राम्रो
राम्रो भयो। यसरी चराउनु पर्छ नि त यिनीहरूलाई, यहाँ दुबो छ नि त। ल हे फेरि यो राँगाहरूको चाहिँ अलिकति बेहोरा हुँदैन के, मान्छे देखेन कि कोलाको दाम्चातिर ड्याम ड्याम हानिदिन्छ, त्यो चाहिँ बेहोरा चाहिँ अलिक नराम्रो।
त्यही भएर हेरिरहनुपर्छ।
यो बाल्नु त राम्रै हो, पाल्नुमा त राम्रै हो।
यस्तो सफा भइरहेछ है। कोला उयो गरेर कति सफा भयो नि, कोलाहरू गोडेर हेर्नु न साथीहरू।
यो
हाम्रो गाउँमा यसरी नेचुरल कोलाहरू
यसरी निकालियो, यसो यो गाना निकालियो।
कोलाहरू फल्छ
अब बच्चा हाल्छ मजाले मलले तानेपछि झन् लामो लामो गरी पचाउँछ।
सबै गानाहरू नि तपाईँहरूले नै गर्नुभएको नि, कस्तो राम्रो नि।
अब ऊ हेर्नु कति त्यो पचाएर त्यहाँ पचाएछ। अब यो बर्खा मास डबल
यो लाइनमा मैले लगाएको कोला कति भयो, एक वर्ष भयो छैन नि, अलिक छैन नि, होइन भयो भयो नि हो, बिर्सेछु साथीहरू।
एक वर्ष एक वर्ष एक वर्ष भयो। एक वर्ष पोहोर पोहोर रोपेको होइन त,
खोइ के बेला पऱ्यो, होला होला होला, बिर्सेछु मैले
पोहोर यतिखेरै वैशाखमै रोपेको, वैशाखमा रोपेको एक वर्ष भयो। एक वर्ष भएर त यतिको घारी भयो त।
हो
अब यो 2 वर्ष आगो वैशाखमा त त्यो त अनि घारी ट्याम्मै हुन्छ कोला फैलिएर।
नि। तर यिनीहरूलाई झाटेको झाटेकै गर्नुपर्छ।
फेरि खन्नै पर्छ, यो खन्नुपर्छ।
झार्दै नि साथीहरू, यस्तो कोलाको बच्चाहरू छ नि, यसैलाई चाहिँ काटेर त्यही लगाइदियो भने चाहिँ कस्तो मल हुँदो रहेछ नि।
अनि यस्तो यो मल हुन्छ। अनि गोडी पठाउनु पर्छ, नभए यस्तो गाना निकाल्यो भने अझै राम्रो फैलिएर आउँछ।
नि।
पछि घारी भयो भने सुपारीलाई पनि फेरि अक्सर गर्छ पतलो भएपछि सुपारी हुन्छ।
सुपारी बिचबिचमा लगाएछु मैले, अलिक गलत गरेँ कि जस्तो लाग्दैछ हौ।
गलत होइन, यो राम्रो हो, राम्रो।
हजुर बा सेभ गर्ने हो कि त्यही पो टेन्सन छ
यो सुपारी भनेको हरर जान्छ होइन, सुपारी भनेको हरर जान्छ नि त उँभो।
हो।
यसको यसरी तल तल थिचेर ऊ हाँगा जाने होइन सुपारीको त। अनि
सुलुक सुलुक नै जाने हो त्यही पनि।
सुलुक सुलुक जान्छ।
हेर्नु न साथीहरू, यस्तो भएको थियो अस्ति मल लगाएर गोडेको त पानी चाहिँ अझै चाहिएको छ है।
तर अलिकता किनभने मोटिनु चाहिँ पाउँदैन सेपले गर्दाखेरि। कोला सेप भयो भने तुइलो जान्छ, अनि मुनिबाट ठुलो बोट भएर गयो भने त्यो चाहिँ साह्रो मजाले फल्छ फेरि सुपारी, त्यो चाहिँ राम्रो हुन्छ क्या, त्यस्तो चाहिँ हो।
त्यही हो। हो हो हो, चढ्दैछ,
अनि हिजो त यो राँगाहरू त नि ए उड्यो तारा कुदेर गएको पर्दा फेरि कुदेर झर, अनि बेलुका एकछिन चारवटा चर्दै थियो,
कस्तो राम्रो देखिरहेछ। फेरि नाङ्गाहरू बारी र पारी कुद्यो भने पानी पर्दो रहेछ नि।
अनि गोरु पनि उफ्रिँदै थियो, कान्छाले यता घुमाएर यसो झन् फेरि एकछिन चराउँदै चारवटा माथिबाट कालो रमाइलो भएर आयो र अनि कान्छाले ल्याउनु मैले लगिहालेँ। ठ्याक्कै बाटोमा भेटाएँ मलाई पनि पानीले।
पर हामी कुद्दै
त्यहाँदेखि
ए साथीहरू, हामी चाहिँ राँगा चराउँदैछौँ हाम्रो कोला बगानतिर। यो चाहिँ 1 इयर हुन आँट्यो।
बगान
यस्तो जति पनि बाक्लो हुन्छ नि पछि यसलाई काटेर यसकै फेतिर लगाइदियो भने चाहिँ मल हुन्छ। के अरे अब जङ्गल चाहिँ हाम्रो चाहिँ अलिक धेरै टाढा छ के, अनि टाढा छ। अनि फेरि अब वहाँ जङ्गलमा गएर दाउरा बोकेर आउन म सक्दैन, धेरै टाढो छ के जङ्गल। मैले पहिलेको अगाडिदेखि हेर्नुहुनेहरूले चाहिँ थाहा छ हाम्रो जङ्गल धेरै टाढा छ। मैले जङ्गलमा पहिले च्याउ खोज्न गएको अनि त्यस्तोहरूको भिडियो मैले भ्लग गरेको थिएँ। टाढा छ के, अनि त्यहाँ को जान सक्ने, म त जान सक्दैन दाउरा टाढाले होइन। हाम्रो चाहिँ घर वरिपरि नै रुखपातहरू अलिअलि छ, हाँगाहुँगी घाँस काटेको त्यस्तै। अनि त्यही भएर मैले अलिअलि हाम्रो दिदीहरूकोतिर थियो नि त रङकाठ, अनि मैले चाहिँ त्यसको बच्चाहरू पनि पलाउँदो रहेछ क्या साथीहरू। त्यो बच्चालाई चाहिँ मैले आपालाई सानो लगाएको थिएँ, त्यो पलाएछ कि। तर माटोमा जरा उयो गाडेपछि चाहिँ हुँदो रहेछ कि। पानी चाहिँ खासै त्यतिखेर अन्तिमै भइसकेको थियो कि, मर्छ होला भनेको त बाँच्यो यार। I feel like so grateful. सही यतिको भएको छ कि, सो राम्रो लाग्यो मलाई। खेतमै निस्क्यो नि गाइज, खेतमै निस्क्यो नि हौ गाइज। ल साथीहरू,
हाम्रो जे होस् गाइस,